हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि सेवारो। म मोडल लिम्बू। आजको मेरो यो छोटो भ्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आजदेखि मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु, सो सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला, साथै लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। म चाहिँ इनड्राइभ पठाउ गर्न निस्किँदैछु। यो चाहिँ मेरो पहिलो ट्रिपै भनौँ न। आज म बिहान चाहिँ इनड्राइभ गरेन, त्यही भएर म भर्खर निस्किँदैछु। अहिले ठ्याक्कै भन्नुपर्दा कति बज्यो, 11:30 जस्तो भयो होला। म 11:30 बजी निस्किँदैछु। मैले एउटा ट्रिप पाइसकेको छु है, लगेर जान्छु है। साले म त यहाँ त मान्छे सेन्जो ए तेरिको एक्लै छ र हान्दै गइन्छ। यताबाट जान्छु है। यो चाहिँ अलिकति उताबाट भन्दा नि अलिक सर्टकट पर्छ जस्तो लाग्यो, त्यही भएर म यता छिर्दैछु। कहाँनिर हो त हौ, खै त हौ, घुमाइहाल्छु यता। हुन्छ, बस्नु न। भयो? हस्, हुन्छ। मैले तपाईँलाई हिजो अस्ति के भन्छ बेलुका ल्याएको थिएँ नि, थाहा भयो तपाईँलाई? यहाँनिरसम्म बेलुका ल्याएको थिएँ नि, थाहा भयो तपाईँलाई? यहाँसम्म ल्याएको थियौँ नि हिजो अस्ति एकचोटि तल्लो सातो चापागाउँदो बाटोबाट बेलुका क्या। ए धेरैजना हुनुहुन्थ्यो नि त्यतिखेर, 3-4 जना हुनुहुन्थ्यो नि।
लास्टमा 50 भएको तपाईँको नम्बर हो?
हजुर?
50 भएको तपाईँको नम्बर हो?
अह, एकछिन ए 50
हजुर।
ल खै मेरो पनि दुईवटा नम्बर थियो, खोइ कुन हो कुन हो। यताबाट जाँदा चाहिँ ठिक हुन्छ होला हौ।
उयो गेटपट्टि।
यता हुन्छ, यहीँ रोकिदिँदा हुन्छ?
हजुर।
हस् हस्।
अस्ति आएको थियो, फेरि मन नपरेन ल, फेरि त्यही ल्याइदिनु।
ए हुन्छ, हस्, thank you. मेरो चाहिँ फर्स्ट राइड पनि कम्प्लिट भइसकेको छ है। यो राइडमा चाहिँ मलाई 5 रुपियाँ, 115को राइड थियो भने 120 रुपियाँ दिएको छ, 5 रुपियाँ चाहिँ टिप्स आएको छ। ल म चाहिँ फेरि पनि अर्को ट्रिप अर्को राइड लागिसकेको छ, त्यही भएर म अर्को राइडमा जाँदैछु है। है है है, तपाईँ हो नि? हुन्छ, बस्नु न। हुन्छ, एकैछिन है। कता हो? सिधै है? ए हो,
ए यतै हो।
हस्,
ढिलो भयो क्या यो। कहिले आएर भन्छ भने के भयो? भोलि इन्टरभ्यू रे केही छैन, पहिला सुन्नु भने कपाल काट्नु भने।
दिनुहोस्। हस्, thank you तपाईँलाई पनि। ल अर्को ट्रिप पनि लागिसकेको छ फेरि। अब म प्यासेन्जर भोकलमा जाँदैछु। ओके ओके, म यता तल्लोपट्टिबाट जान्छु त। राम्रो हेरिदिन्छ है, जस खुसी लाग्छ। ए हेरी मात्रै दिए पनि मलाई चाहिँ बोल्नै पर्छ बोलाउनै पर्छ भन्ने लाग्दैन मलाई। जस।
हुन्छ हुन्छ, बस्नु। तपाईँलाई मैले पुर्याउनु भन्दा नि ल्याउनु टाढा आयो नि भनेको क्या, तपाईँको एकदम नजिकै रहेछ क्या। तर म उता के भन्छ यो यहाँ पर मासु पसल छ नि धराने, हो भयामबाट आएको हो। जस तपाईँलाई पुर्याउने ठाउँभन्दा चाहिँ लिनु आउनु टाढा छ, तर पनि टाढै नै चाहिँ होइन, जस्तै तपाईँको पुग्ने ठाउँभन्दा चाहिँ भनेको। कता रोकिदिउँ? हस्।
कति आएको भाइ?
70। अनलाइन हुन्छ।
कति रे भाइ?
70।
ल 75 हालिदिन्छु है।
ए हस्।
के गर्नु भाइ, यहीँको हिँडेर आउने हुन्थ्यो, भर्खर भात खाएर अल्छी लाग्यो।
ए हुन्छ, हस्, धन्यवाद।
ब्याङ्कमा आउनु।
मेरो चाहिँ अर्को ट्रिप पनि आइसकेको छ। एकचोटि प्यासेन्जरलाई कल गर्नु पर्यो, माथि नै छ कि जस्तो चाहिँ लागिरहेको थियो मलाई अघि नै यसो हेर्दाखेरि। हेलो, घुम्दैन कि क्या हो यार?
तपाईँ हो?
अँ हो, लगनखेल होइन त?
हजुर हजुर, ओपास।
अँ त्यही हो। हुन्छ, जाउँ न त अब।
के गर्नुहुन्छ क्या?
होइन।
ठिक छ, गरे भइहाल्यो त।
अँ
फ्ल्याटै कन्टेन्ट भएर फ्ल्याटै भाइरल गर्नु भएन।
त्यही त भनेर यसो अब इन्ड्राइभ मात्रै के गर्नु भनेर यसो अब।
मेरो ओनरसँग भेटघाट गराइदियो हुन्थ्यो क्या।
हजुर
मेरो ओनरसँग भेटघाट गराइदियो।
हो र?
ओपासको त्यो थाहा छैन?
ए अँ अँ, होस् नगरौँ आज त, नगरौँ होला।
हजुर हो र नि त। दिउँसो त सस्तो हुँदो रहेछ त है।
अँ इन्ड्राइभ अहिले अँ सस्तै हुन्छ दिउँसो।
अँ, इनड्राइभ। त्यहाँ बेलुका होइन, कामबाट आउँदाखेरि मलाई 100, 135, 140 दिने, अहिले 115 दिने।
अँ अँ बिहान र बिहान एकदम चाँडै चाहिँ अलिक महँगो हुन्छ, अनि बेलुका पनि हल्का महँगै हुन्छ।
अँ,
दिउँसो चाहिँ अँ त्यस्तै हो, दिउँसो धेरै हुन्छ नि त इनड्राइभ राइडरहरू, त्यही भएर होला।
बेलुका झन् पानी परेको बेला चाहिँ झन् गिच्चिदिएर है।
अँ त्यति बेला त अँ खतरा दिन्छ नि यो के भन्छ इनड्राइभ एप्सले नै डबल गरिदिन्छ क्या, रेटै बढाइदिइराखेको हुन्छ।
आमामो, अँ,
अनि त्यतिखेर चाहिँ गर्नु सक्दा चाहिँ हुन्छ भनौँ न अलिक सधैँको।
गिच्ची हुन्छ फेरि पैसै हुँदैन त्यो बेला।
अँ
हाम्रो चाहिँ कम्पनीले रात रात नाइट ड्युटी गर्नेहरूलाई ठ्याक्क कति लाग्छ त्यति पैसा दिन्छ क्या।
ए
पानी परेको बेलामा हाई उठिरहेको हुन्छ, अनि आफ्नै पैसा थपेर आउनुपर्छ क्या।
अँ ए अँ तपाईँ चाहिँ त्यही ओपासमा के के गर्नुहुन्छ?
म त्यहाँ वेटर गर्छु नि,
ए
ओपास कफी हाउस।
ए
त्यहाँको म चाहिँ क्याप्टेन हो क्या।
ए ए हो, ल ठिक छ।
आज छुट्टी,
ए
आज
ठिक छ। कता बस्नुहुन्छ यता?
म यहीँ हो, यहीँ
ए अँ यसको दुईवटा सिट हुन्छ र चिप्लो हुन्छ क्या अरालोमा चाहिँ बस्नलाई गाह्रो हुन्छ क्या यो टुटन्डीमा।
मोटो मान्छेलाई मात्रै ठिक हुँदो रहेछ।
अँ त्यही हो। फेरि
चिप्लै चिप्लै भएर।
फेरि म पनि यस्तो पातलो छु कि त्यही भएर म पनि यस्तो अगाडि टाँसेर चलाइदिन्छु।
अँ,
अनि त्यो अगाडिको खल्टामा नै मान्छे दुई तिनजना अटिन्छ सानो सानो त।
बेलुका डर लाग्दो रहेछ त।
नै त यो मोटो मान्छे। अँ मोटो मान्छे त अगाडिको सिटमा ढ्याप्पै हुन्छ नि त एकैचोटि।
अँ,
अन्त पछाडिकोलाई बस्नु मजाले हुन्छ नि त।
अनि फेरि
गाह्रो छ है।
हस्, हुन्छ। ल, मसँग चेन्ज पो पुग्दैन त। हो, फोन पे छैन? ल, मसँग त 160 मात्रै छ। जम्मा जम्मी अघि मैले पेट्रोल हाल्नु पठाएँ क्या, 300-400 थियो। साटेर आउनु न कहीँ गएर। कहाँबाट साटौँ त हौ? हजुर, पठाऊ, के गर्नु? मिल्छ। जम्मा 495 रुपियाँ भएछ। 495 भनेको मैले कति टाइममा कमाएको हो भनेदेखि म 11:30 बजी निस्केको, जम्मा अहिले 1:40 भएछ भनेपछि 11:30, 12, 1, साढे लगभग 2 घन्टा। मेरो 2 घन्टामा चाहिँ जम्मा 4 ट्रिप जस्तो भएछ। 4 ट्रिपमा मेरो जम्मा 495 रुपियाँ कमाएछु। अब चाहिँ म एकछिन आराम गर्छु अनि भरे अलिक शीतल फिरेपछि मात्रै गर्छु है।